अब शिक्षक आन्दोलनमा तपाईँ लामो समयदेखि यहाँ जुट्नु भएको छ, खास के मागको लागि जुट्नु हो, खास के हो त्यसो, खास मुख्य तपाईँको माग के हो?
यो धन्यवाद। यो शिक्षकहरूको माग चाहिँ ठ्याक्कै आफ्नै सुख सुविधाका लागि भन्दा पनि राज्यको शैक्षिक जगत सुधारका लागि नै हो। शिक्षक त तोकिएको पारिश्रमिक पाउँछ, कतै ढिलो होला कतै चाँडो होला, ती अहजिलाहरू त छन् नै, तर पनि तोकिएको पारिश्रमिक पाउँछ। तर तिनै शिक्षक सँगसँगै अरू धेरै प्रकारका शिक्षकहरू खडा गरेका छ, धेरै प्रकारका, जुन अहिले गणतान्त्रिक भनिने सरकार सञ्चालन भइकन पनि कथित समाजवाद उन्मुख संविधान जारी भइकन पनि एउटा प्रकार थप्यो, नत्र पहिला भएका प्रकार त छँदै थिए, स्थायी अस्थायी, प्रावि निमावि मावि, अनि पिसिएफ, राहत, यी विभिन्न नामका छँदै थिए, बाल विकास कर्मचारी। त्यो भन्दा पनि त्यसका अतिरिक्त अहिले गणतान्त्रिक सरकारले पनि अर्को एउटा प्रकार थप्यो, त्यो चाहिँ अनुदान। त्यो पनि केन्द्रीय अनुदान हो कि प्रदेश अनुदान हो कि पालिका अनुदान हो कि, त्यो त तीन प्रकारको थपिएको जस्तो चाहिँ अहिले फेरि बनिसक्यो। त्यो नै अत्याचार भयो। तिनीहरूलाई अरू शिक्षक सरह जुन पूर्ण शिक्षकका रूपमा छन् ती सरह सुविधा छैन। वृद्धि हुँदा महँगी भत्ता नदिने, अनि राहतको अर्थ त हामी जो कोहीलाई थाहा छ नि, क्षणिक सहयोग हो नि, उसको जीवनभर राहतमा राखिदिने। अहिले 20-22 वर्षसम्म भएका राहतमा काम गर्ने साथीहरू हुनुहुन्छ, जीवनभर राहतमा राख्ने, त्यो एक किसिमको बेइज्जतीपूर्ण व्यवहार नै हो। भने अर्को चाहिँ कर्मचारी र बाल विकासलाई त श्रमिकको ज्याला पनि दिएको छैन, जुन एउटा भौतिक काम मात्रै गर्ने श्रमिक मात्रै हुन्छन् नि, तिनीहरूको बराबर पनि सुविधा दिएको छैन। हाम्रो माग भनेको चाहिँ, माग त अरू धेरै छन्, तर सबैभन्दा प्रमुख चाहिँ त्यो हुन आएको छ। शिक्षक दरबन्दीको रूपमा रूपान्तरण गर्नु पर्यो। 10 कक्षालाई पढाउनु भन्दा त्यो बाल विकासका बालबालिकालाई चाहिँ खेलाउन पढाउन स्याहार सम्भार गर्न पढी कठिनाइ हुन्छ नि, दिशा पिसाबसम्म स्याहार गर्नुपर्छ। त्यस्ताहरूलाई चाहिँ प्राथमिक शिक्षक सरह, न्यूनतम प्राथमिक शिक्षक सरहको सुविधा देऊ, शिक्षकमा रूपान्तरण गर भन्ने हो। र कर्मचारीलाई पनि निजामतीका हाम्रा अड्डा अदालत देखेका छौँ नि, सबसारी पालिकामा समेत पनि प्रत्येक कोठामा चाहिँ एउटा परिचरको व्यवस्था छ, सहयोगको व्यवस्था छ। तर विद्यालयमा एउटा 12 कक्षा चलेको विद्यालयमा पनि बाल विकासमा त 13-14 कक्षा हुन्छ, त्यसमा जम्मा एकजना, त्यो पनि पूर्ण दरबन्दीमा होइन। त्यसरी बेइज्जतीपूर्ण ढङ्गले चाहिँ काम लगाइरहेको छ, त्यो अत्याचारपूर्ण छ, अन्यायपूर्ण छ। अनि अब के अरे निजामतीकाहरू 5 वर्ष भएपछि बढुवा हुन सक्छन्, त्यो चाहिँ त्यो कर्मचारी र बाल विकासको भन्दा अलि सामान्य जस्तो हो, जो हामी पनि पर्छौँ पर्न त, तर हामी परे पनि हाम्रो भन्दा जटिल चाहिँ बाल विकास र कर्मचारीको समस्या छ। र हाम्रा अब स्थायी भएका साथीहरूको पनि समस्या चाहिँ जस्तो 5 वर्ष पुगेपछि बढुवाको कुरा छ, तर अहिले 10 वर्षमा पनि गरिरहेको होइन, अहिले सम्झौतामा 10 वर्ष छ, तर त्यो लागू नगर्ने भनिरहेको छ। हामीलाई अहिले अलिक खुसीको विषय चाहिँ के भएको छ भने अहिले नयाँ बन्न आउनुभएका शिक्षा मन्त्री उहाँ सांसद मात्रै हुँदाखेरि, अर्थात् भनौँ अगाडि उहाँ सरकारमा मन्त्री नहुँदाखेरि त्यो ती प्रस्तावहरू चाहिँ शिक्षकले भनेअनुसारका माग बमोजिमका चाहिँ हुनुपर्छ भनेर पेस गर्नुभएको छ। अहिले उहाँले त्यो हुँदैन भन्न पनि नैतिक सङ्कट भइरहेको छ नि त। अहिले अर्ग्यानिक गाँठो चाहिँ त्यहीँनिर भयो कि उहाँ आफू बाहिर हुँदाखेरि सम्झौता गरेको, सम्झौता मात्रै होइन, सम्झौता प्रयास गरेको, संसदमा प्रस्ताव पेस गरेको, तर अहिले आफू मन्त्री भएपछि ए त्यो त हुँदैन भन्दाखेरि त गाह्रो कुरा भयो। त्यस्तो चाहिँ अवस्था छ। त्यसकारण अहिले जो सक्षम विद्यार्थी छन् तिनीहरूले अन्तै पेसा खोज्छन्, अनि अन्त पाइएन भने मात्रै शिक्षामा जाने, त्यस्तो अवस्था हामीले बनायो र होइन नि। सक्षम र अब्बल विद्यार्थीहरूले यही शिक्षामा जागिर खाउन्, अनि पाइएन भने मात्रै अन्त जाने हुन्। अहिले भएकैले सधैँ जीवनभर खान्छन् भन्ने होइन नि, पुस्ता पुस्ता खान्छन् भन्ने होइन नि, तर तिनी राम्रा विद्यार्थीहरू यो शिक्षामा शिक्षकमा आकर्षित हुन्, किनकि अरू पेसाभन्दा यो उत्तम पेसा हुनुपर्छ।
1 रुपियाँ 2 रुपियाँ भए पनि अरूमा भन्दा यसो सुविधा बढी हुनुपर्छ र आकर्षणको पेसा हुनुपर्छ। किनभने अरू पेसामा भन्दा यो चाहिँ आचरण, नैतिकता, चरित्र सिकाउने पेसा हो। अरू पेसामा एउटा एक क्षेत्र मात्रै बिग्रन सक्छ भने यो आम बालबालिकाको भविष्यको कुरा, राष्ट्रको भविष्यको कुरा हो। शिक्षा जगको पनि जग हो भन्छ नि, पूर्वाधारको पनि पूर्वाधार हो। त्यसकारण यी मागहरू ल्याइएको हो। अब सरकारको चाहिँ निजीतिर ध्यान जाने, निजीतिर लगानी गरिरहेको हुने, सरकारमा पर्ने नेताहरूको, अनि निजीलाई प्रोत्साहन गर्ने, सकेसम्म सामुदायिक विद्यालयलाई कमजोर बनाउने, कमजोर रूपमा चाहिँ प्रस्तुत गर्ने, अनि शैक्षिक जगत खतम पारेपछि राष्ट्र नै खतम हुने परिस्थिति हुन सक्छ। यो जटिलता छ, त्यसका विरुद्ध हो। हामी एकजनाले मात्रै चाहिँ सयौँ वर्ष हजारौँ वर्ष जाइरहने भन्ने त होइन नि। हामी चाहिँ त्यो ती मागहरूको लागि हामी सङ्घर्ष गरेका हौँ।
अनि यो तपाईँले जुन भन्नुभयो नि, यो जस्तो कर्मचारीहरूलाई अब मजदुर सल्लाह तलब दिने कुरा अनि बढुवाका कुरा, यो सबै काम गरेर सरकारमाथि बढी भार पर्छ भन्ने लाग्दैन तपाईँलाई? धान्न सक्ला यो सरकार?
होइन, यो चाहिँ यो बहानाबाजी हो, यो बहानाबाजी हो। यदि चाहन्छ भने अहिले यो अनावश्यक खालमा किसिमले रहेको चाहिँ प्रदेश संरचना छ नि, एउटा प्रदेश संरचना मात्रै खतम गर्ने हो भने पनि शिक्षा र स्वास्थ्य चाहिँ सम्पूर्ण निस्किलो हुन सक्ने चाहिँ बजेट निस्कन्छ, त्यसको हिसाब छ। ठाउँ ठाउँमा राष्ट्रभरि कति ठाउँमा भ्यू टावर बने, त्यसबाट हुने आम्दानी के हो? कहीँ हवाई मैदान बनेका छन्, कहीँ अलपत्र योजनाहरू छन्। त्यसरी दुरुपयोग हुने गरी बजेट छुट्याउन सम्भव हुने अनि शैक्षिक जग्गा सुधारका लागि असम्भव हुने हुन्छ। त्यो त मैले अहिले भने नि, कर्मचारीका लागि चाहिँ निजामतीका अरू कार्यालयहरूमा कोठे पछि राख्न चाहिँ बजेट नचाहिने। एउटा 12 कक्षा चलाएको विद्यालयमा चाहिँ एउटा पिएन के अरे परिचय राखेको छ, त्यसलाई पनि चौथाइ तलबमा राख्ने, 8-10 हजार राख्ने। यो न्यायपूर्ण नै छैन। यो सरकारमा प्रतिनिधित्व गर्नेहरूले तलबाट लिने, माथिल्लो वर्गलाई पोस्ने, श्रमजीवी वर्गबाट भोट लिने, भोट त पुग्दैन नि, अनि शोषक वर्गलाई पोस्ने, यो उसको वर्ग चरित्र नै भयो। हामी चाहिँ भ्रममै थियौँ हो, यो श्रमजीवी वर्गबाट आएको हो, आन्दोलनबाट आएको हो, गरी खाने वर्गबाट आएको हो। पञ्चायतकालमा चाहिँ यो शोषकका विरुद्ध भनेर नारा जुलुस गरी गरिकन चाहिँ हुर्केको, त्यसरी हुर्केकोले गर्ने बेला अहिले के गरे, त्यसको ठिक उल्टो गरे, यस्तो व्यवस्था भयो। त्यसकारण यो अब नयाँ पुस्ताले यो सङ्घर्ष उपलब्धि पनि अलिक नसिकेर बसेको अवस्था हो। त्यसमा सिकाइ होस् नयाँ पुस्तालाई पनि, सङ्घर्षबाट नै बल्ल प्राप्ति हुन्छ, उपलब्धि हुन्छ भन्ने कुरा होस् भनेर पनि हामी सकि नसकी जागिर छोड्ने बेलाका पनि लागि परिरहेको छौँ।
त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
बागलुङबाट कति शिक्षकहरू आउनु भएको छ यो आन्दोलनमा?
बागलुङबाट हामी 600 जति शिक्षक आएका छौँ।
खास माग के हो तपाईँहरूको यहाँ आन्दोलनको लागि आउनै पर्ने?
हाम्रो माग सरसर्ती हेर्दा गत सालभन्दा अगाडि 3 चोटि जुन सहमति राज्यसँग भएको थियो, नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बिचको जुन सहमति हो त्यो कार्यान्वयन मात्र एक बुँदे माग छ हाम्रो।
के त्यो तपाईँहरूको के छ त्यो भित्र मागभित्र के के कुराहरू छन्?
हाम्रो मागभित्र विशेष गरी जुन 17-19 प्रकारका शिक्षकहरू हुनुहुन्छ अहिले पनि, ती शिक्षकहरूलाई एउटै क्याटेगोरीमा ल्याउनु पर्दछ र राज्यले शिक्षकहरूलाई विभिन्न क्याटेगोरीमा लगेर जुन चाहिँ फाइदा लिन खोजेको छ त्यसो गर्नुहुन्न र शिक्षक भनेको शिक्षक नै हो र एकै प्रकारको हुनुपर्छ। यो लामो समयसम्म राहत, करार लगायतका दरबन्दी साबिक उच्च माविका, बाल विकास सहजकर्ता, कर्मचारी भनेर जुन चाहिँ फरक फरक क्याटेगोरीमा राखेको छ त्यो गर्नु हुँदैन र राज्यले यो सामुदायिक जुन प्रकारको शिक्षा हो यसको जिम्मा चाहिँ राज्यले लिनुपर्दछ र यो हाम्रो महत्त्वपूर्ण माग हो।
अनि निजी विद्यालयहरूको तुलनामा सरकारी विद्यालयका शिक्षकहरूलाई र विद्यालयलाई पनि बढी बजेट दिने गर्छ सरकारले, फेरि पनि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ किन?
अब यस्तो छ, अब निजी विद्यालयको कुरा गर्दा हामी सरसर्ती साना साना विद्यालयका कुरा गऱ्यौँ भने त त्यो तपाईँले भने जस्तो नै लाग्ला, तर मासिक 1 लाख रुपियाँ लिएर पढाउने बोर्डिङहरू पनि त छन् नि।
अहिलेको हाम्रो लडाइँ भनेको मुख्य के हो भने सामुदायिक विद्यालय भर्सेस अहिलेको चाहिँ शैक्षिक माफिया बिचको लडाइँ नै अहिले सुरु भएको भन्ने लाग्छ। हामीले झट्ट हेर्दाखेरि सरकार र शिक्षकहरू बिचको यो लडाइँ हो कि भन्ने पनि देखिन्छ वा आन्दोलन हो कि भन्ने देखिन्छ। तर मेरो बुझाइ के छ भने अहिले शैक्षिक माफियाहरू र सामुदायिक विद्यालयहरू बिचको लडाइँ हो र यसमा विशेष गरी अब यो निजीकरणको नाममा सबै कुरा निजीकरण गरेर हुँदैन। जुन देशमा दुई प्रकारको जनशक्ति उत्पादन भइरहेको छ त्यो दुई प्रकारको जनशक्ति होइन, शिक्षा प्रणाली एउटै प्रकारको हुनुपर्दछ। एउटै प्रकारको शिक्षा प्रणाली भयो भने उत्पादन हुने जनशक्ति एउटै प्रकारको हुन्छ। धनीले र गरिबले पढ्ने विद्यालय एउटै प्रकारको हुनुपर्छ, जसले मात्रै स्वरोजगारमूलक शिक्षामा चाहिँ सहयोग गर्दछ भन्ने हाम्रो एउटा अहिलेको माग पनि हो, यो महत्त्वपूर्ण बुँदा पनि हो।
तपाईँले यो आन्दोलन गरिराख्दाखेरि तपाईँहरूको स्कुलकै छेउमा बोर्डिङ स्कुल छन्, अब भर्ना तपाईँहरूले नगर्दाखेरि त्यो तपाईँहरूको विद्यार्थीहरू उता जालान्, निजीतिर जालान् र तपाईँहरूको सरकारी तर्फ विद्यार्थी कम होलान् भन्ने लाग्दैन?
लाग्छ। अब हामी गत 20 गतेदेखि आन्दोलनमा छौँ। राज्यले थाहा नपाएको होइन, सरकार प्रमुखले थाहा नपाएको नि होइन। मलाई अहिले के लागिरहेको छ भने हामी लाखौँ शिक्षकहरू यहाँ बसेर चाहिँ आन्दोलन गरिरहँदा मलाई थाहा छैन भन्छ वा चाहिँ अन्य प्रकार त्यस्तै अलिक फरक फरक प्रकारको कुरा गरिन्छ। शिक्षकहरूलाई यही राखौँ र सम्पूर्ण सामुदायिक विद्यालयलाई ध्वस्त पारेर सामुदायिक विद्यालयहरूका जुन विद्यार्थीहरू उनीहरूलाई पनि संस्थागत विद्यालयमा वा प्राइभेट विद्यालयमा लैजाऊ भन्ने यो कतै त्यो प्रकारको प्रपञ्च हो कि भन्ने पनि देखिन्छ। र हामीलाई लागिरहेको छ, हामीलाई पनि पीडा भइरहेको छ कि हामी जाने बेलामा, हामी यहाँ आन्दोलनबाट जाने बेलामा हाम्रा विद्यार्थीहरू कतै गइसकेका हुनेछन् कि, त्यसले फेरि त्यो टर्चर शिक्षकले सहनु पर्दछ। र शिक्षकतर्फको एउटा कुरा होला, तर अहिले मैले भने जस्तै कुरा के छ भने कतै चाहिँ यस संस्थागत वा प्राइभेटलाई चाहिँ प्रश्रय दिनको लागि सामुदायिक विद्यालयका शिक्षकका र शैक्षिक प्रणालीका समस्याहरूलाई समाधान नगरेर शिक्षकहरूलाई यही सडकमै राखेर ती विद्यालयहरूलाई पक्ष पोषण गर्न खोजेको हो कि राज्य भन्नेतिर नै हामीलाई आभास भइरहेको छ। होइन भने अहिले शिक्षक आन्दोलन भन्ने गरिन्छ, शिक्षक आन्दोलन नभएर अहिलेको शैक्षिक आन्दोलन हो। हामी चाहिँ हाम्रो यहाँ हाम्रो प्रकारको हाम्रो सेवा सुविधा बढाइ भनेर आएका छैनौँ, हामी शैक्षिक प्रणालीलाई मिलाउँ भनेर आएका छौँ हामी। तसर्थ हाम्रो नजिकको विद्यालयहरूमा कतै पढाइ भएको हामीले सुन्ने पनि गरेका छौँ। पढाइ भनेर औपचारिक देखिन्न प्राइभेट विद्यालयहरूमा, तर पनि अलिअलि केही न केही विद्यार्थी जाने के गर्ने मैले पनि फोटोमा देख्ने गर्छु। अब यसले चाहिँ के देखाउँछ भने यो संस्थागत वा चाहिँ प्राइभेट विद्यालयहरूलाई माथि लैजाउँ र सामुदायिक विद्यालयलाई हटाउँ भन्ने हो कि राज्यको अघोषित प्रकारको यो अहिले हाम्रो माग सम्बोधन नगर्दा भन्ने नै लाग्छ।
अनि पालिकाहरूले तपाईँहरूलाई या राजीनामा दिनुहोस् या नोकरी छोड्नुहोस् भन्ने दबाब दिइरहेछन्, यसको सामना कसरी गर्नुहुन्छ?
अब पालिकाहरूले अनुसूची 8 अनुसार उहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्नुभएको छ। त्यो संविधानमा सम्पूर्ण अधिकार अनुसूची 8 मा राखिकन सामुदायिक विद्यालय 1-12 को सम्पूर्ण जिम्मा चाहिँ स्थानीय तहलाई दिनुभएको छ। स्थानीय तहहरूले त्यो गर्न सक्छन्, त्यो उहाँहरूको कुरा हो। राज्यले पनि त हामीलाई त वर्तमान सरकारले यहाँ बस्न भनेको छैन नि, छिटो जा छिटो जा, स्कुल खोल, भर्ना गर, एसीका कापी जा, कक्षा 12 को परीक्षाले त भनेको छ त। यस्तो सामूहिक सौदाबाजीमा कसैले ती प्रकारको कुरा गर्न सक्छन् र स्थानीय तहहरूले त्यसै भन्दैमा पनि हामी जानेवाला छैनौँ। र अहिले शिक्षा ऐन जारी नगराएसम्म अर्थात् शिक्षा ऐनको सुनिश्चितता नभएसम्म हामी चाहिँ यहाँबाट जाँदैनौँ। यदि कुनै त्यस्ता हामीले पनि सुन्ने गरेका छौँ, स्थानीय तहहरूले त्यो थ्रेट दिएका छौँ, त्यसलाई हामी सामूहिक रूपमा प्रतिकार गर्नेछौँ र आवश्यक परे यहाँ जसरी माइतीघरदेखि बानेश्वरसम्म जुन प्रकारले हामी अहिले पनि आन्दोलन गरिरहेका छौँ त्यो प्रकारको आन्दोलन स्थानीय तहमा पनि गर्न हामी तयारी छौँ। कसैले भन्दैमा हामी त्यसरी जाँदैनौँ। र स्थानीय तहहरूलाई म के सुझाव दिन्छु भने हाम्रो मात्रै होइन यो आन्दोलन, तपाईँहरूको पनि हो यो आन्दोलन है। सुनिश्चित अधिकार सुनिश्चित भयो भने सामुदायिक विद्यालयको जिम्मा जुन पाउनुभएका स्थानीय तहहरू हुनुहुन्छ 753वटा, उहाँहरूलाई पनि ऐन बनायो भने त सरस्वती काम गर्न सक्नु होला नि। तसर्थ उहाँहरूलाई पनि म भन्छु, ऐन ल्याउने कुरामा यहाँहरूले पनि साथ दिनुहोस्। साथ दिनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यो धम्काएर तर्साएर अहिले शिक्षक डराउनेवाला छैनन्, आवश्यक परे सबै प्रकारका आन्दोलन गर्न पनि तयार छन् शिक्षक भन्न चाहन्छु।
अनि तपाईँहरूले यो निजामती कर्मचारीसँग एउटा सम्मानको लडाइँ लड्नुभयो देखिन्छ। जस्तो कि अब यो बढुवाकै कुरालाई लिएर के तपाईँहरू साँच्चै निजामती कर्मचारीलाई भन्दा हामीलाई भेदभाव भयो भन्न आन्दोलन गर्न थाल्नु भएको हो?
एउटा मुद्दा त्यो पनि हो। अब हामीले के देख्छौँ भने निजामती र शिक्षक बिचको जुन विभेद हो त्यो प्रष्टाप्रष्टी छ। एउटा मात्रै तपाईँ उदाहरण म दिन चाहन्छु। निजामतीको खरदारको 10 ग्रेड छ भने सोही तहको यता शिक्षकको प्रावि तृतीय श्रेणीको शिक्षकको 6 ग्रेड छ। यहीबाट सुरु हुन्छ विभेद सुरुवात। त्यस्तै उपल्लो तहमा नि त्यो प्रकारको विभेद छ। तसर्थ हामी चाहिँ शिक्षक हौँ, हामीले बाहिर नेताहरूले भन्ने गर्नुहुन्छ शिक्षक भनेको समाजको अगुवा हो, निजामती भन्दा एक स्टेप माथि हुनुपर्छ भनेर बाहिर बेसरी भन्नुहुन्छ, तर व्यवहारमा अहिलेसम्म कुनै पनि सरकारले त्यो लागू गर्न सकेको छैन। तसर्थ कम्तीमा पनि सकिन्छ निजामती भन्दा नि माथि हुनुपर्छ, नत्र भने एउटै देशभित्र बस्ने हामी खरदार सरहका वा अधिकृत सरहकाले एउटै सेवा सुविधा पाउनुपर्दछ, हामीलाई विभेद हुनुहुन्न भन्ने एउटा हाम्रो महत्त्वपूर्ण माग त्यो पनि हो।
धन्यवाद समय दिनुभयो। प्युठानबाट स्कुलै बन्द गरेर आन्दोलनमा आउनुभयो, त्यस्तो के बाध्यता पर्यो स्कुलै बन्द गर्नुभयो?
यो अहिले नेपालको शिक्षा ऐन जुन 2028 छ, त्यो 2028मा राजा महेन्द्रले पञ्चायतकालीन अवस्थामा पञ्चायतलाई सुदृढीकरण गर्न बनेको ऐन हो। नेपालमा 2046 सालमा बहुदलीय व्यवस्था आयो। 2062-63 सालपछि जुन लोकतन्त्र गणतन्त्र आइसक्यो, तर शिक्षा ऐन पुरानै खालको छ र त्यो शिक्षा ऐनले नयाँ लोकतन्त्र गणतन्त्र अनुसार नेपालको विद्यालय शिक्षा ऐनलाई समेट्न नसकेको हुँदाखेरि नयाँ नयाँ व्यवस्था अनुसार को शिक्षा ऐन ल्याउनको लागि हामी प्युठानबाट पनि थुप्रै शिक्षकहरूका समस्या समाधान होस् भन्ने उद्देश्यले हामीहरू यो आन्दोलनमा आइरहेका छौँ।
अनि प्रधानमन्त्रीले भन्नुभयो नि तपाईँहरूले नतिजा राम्रो दिनु भएन शिक्षामा भन्ने कुरा हो, त्यसमा के हो खास नतिजा तपाईँले दिनुभएको हो के हो?
अब प्रधानमन्त्रीले त्यो त भन्नुभयो, तर नेपालको विद्यालय शिक्षामा जुन राज्यबाट जुन लगानी हुनुपर्ने थियो त्यो लगानी भएको छैन। लगानी नभइसकेपछि प्रतिफल पनि आउँदैन र राज्यले जुन आफ्नो कुल अर्थतन्त्रको शिक्षा क्षेत्रमा करिब 20% बजेट लगानी गर्नु पर्थ्यो, तर त्यो लगानी गर्न सकेको छैन र थुप्रै विद्यालयहरूमा अहिले पनि दरबन्दीको कमी छ, शिक्षकहरूको कमी छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूले पाउन पर्ने जुन शिक्षा पाउन सकेका छैनन्, जसको कारणले गर्दा पनि त्यो भएको। तर वास्तवमा प्रधानमन्त्रीले त्यो भने पनि यो विद्यालय शिक्षामा जुन 48% भन्नुभयो, तर त्यो पञ्चायतकालदेखि नै एसएलसीको त्यो समीक्षा गर्ने हो भने करिब करिब त्यस्तै त्यस्तै नतिजा हो। उहाँले अहिले शिक्षकहरूलाई चाहिँ डोमिनेट गर्नको लागि त्यो भन्नुभएको हो भन्ने मलाई लाग्छ। राज्यले लगानी चाहिँ नगर्ने, प्रतिफल मात्रै आश गरेर हुँदैन भन्ने मलाई लाग्छ।
अनि तपाईँले भर्नाको बेलामा स्कुल बन्द गरेर अब निजी विद्यालयहरूलाई तपाईँले फाइदा पुऱ्याएको जस्तो लाग्दैन?
यस्तो छ हेर्नुहोस्, अब निजी विद्यालयले करिब करिब नेपालमा त्यही 30-35% विद्यार्थी मात्रै ओगटेको छ। 70% जति विद्यार्थीहरू सामुदायिक विद्यालयमै छन्। तर अहिले यो शिक्षा ऐन एकचोटि हामीले जुन सङ्घर्ष गरेर एकचोटि शिक्षा ऐन ल्यायो भने थुप्रै सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई यो नयाँ शिक्षा ऐनले चाहिँ उपलब्धि हुन्छ। किनभने नेपालको संविधान 72 अनुसार त आधारभूत तहसम्म निःशुल्क र माध्यमिक तहसम्म, आधारभूत तहसम्म निःशुल्क र अनिवार्य र माध्यमिक तहसम्म जुन निःशुल्क भनेको छ त्यो अनुरूप संविधान अनुरूपको शिक्षा ऐन आयो भने राज्यले त्यसमा लगानी गर्नुपर्छ। राज्यले लगानी गर्यो भने सम्पूर्ण आम जनताका छोराछोरीहरूलाई सार्वजनिक विद्यालयको स्तर उन्नति भयो भने फाइदा पुग्छ। अहिले तत्काललाई निजी विद्यालयलाई फाइदा जस्तो देखे तापनि भविष्यमा गएर सार्वजनिक विद्यालयको स्तर उन्नति भयो भने जनताका छोराछोरीले पढ्ने विद्यालय राम्रो हुन्छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई भविष्यमा फाइदा हुन्छ भनेरै हामीले यो एकचोटि अन्तिम लडाइँ, यो विद्यालय शिक्षा ऐन ल्याउनको लागि अन्तिम लडाइँ लड्नुपर्छ भन्ने उद्देश्यले हामी यो आज यो शिक्षक आन्दोलनमा 27 दिनदेखि यो काठमाडौँको केन्द्रमा हामी सङ्घर्षको मैदानमा आइरहेका छौँ।
अनि पालिकाले तपाईँहरूलाई या जागिर छोड या सरुवाको लागि तयार हो या विद्यालयमा आइज भनिरहेको छ, तपाईँ के गर्नुहुन्छ? यहीँ बस्नुहुन्छ कि जानुहुन्छ?
यो शिक्षा ऐन वास्तवमा हेर्दाखेरि शिक्षकहरूलाई मात्र चाहिएको छ भन्ने जस्तो देखिन्छ। यो नयाँ शिक्षा ऐन, यो 72को संविधान अनुसारको शिक्षा ऐन नआउँदाखेरि स्थानीय तहहरूलाई पनि घाटा छ। स्थानीय तहहरूले पनि आफ्नो यो नयाँ शिक्षा ऐन नआउँदाखेरि स्थानीय तहले पनि आफ्नो तरिकाले ऐन, नियम, कानुन, कार्यविधिहरू कुनै पनि गराउन पाएका छैनन्। वास्तवमा यो अहिले शिक्षा ऐन शिक्षकलाई मात्रै होइन, अभिभावक, विद्यार्थी, स्थानीय तह सबैलाई चाहिएको छ। मलाई के लाग्छ भने ती जुन जुन स्थानीय तहहरूले यो शिक्षकहरूको आन्दोलनमा विरोध गर्नुभएको छ, उहाँहरू पनि विज्ञप्ति निकालेर यो नयाँ शिक्षा ऐनको लागि स्थानीय तह पनि आउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद, समय दिनुभयो त्यसलाई।
धन्यवाद।
यो तपाईँहरू खास आन्दोलन के हो? यो आन्दोलनमा आउनुपर्ने कारण के?
नमस्कार, म रुमाल प्रसाद बस्नेत, अखिल नेपाल शिक्षक सङ्घ दाङ जिल्ला अध्यक्ष। हामी विगत 75, 78 र 80मा हामीले शैक्षिक मुद्दाहरू लिएर आयौँ। सामुदायिक विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउनुपर्छ र दुई खाले विद्यालय भन्दा एउटै खाले विद्यालय स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। र नेपाल सरकारले समाजवाद उन्मुख शिक्षा भनेर संविधानमा लेखे तापनि त्यो अनुकूलका हाम्रा सेवा सुविधाहरू हुन सकेनन्। उत्कृष्ट व्यक्ति विद्यालयमा प्रवेश हुनुपर्छ भन्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो माग थियो। ती मागहरूलाई गर्छौँ भन्यो, सम्झौता गर्यो, तर गर्न सकेन। हामीहरू धेरै पटक सम्झौता गरेर फर्क्यौँ, पर्ख्यौँ पनि, तर त्यसको कुनै तात्विक निष्कर्ष आउन नसकेको र शिक्षा अग्रगामी शिक्षा ऐन नेपाल सरकारले हामीलाई दिन नचाहेको अनुभूति भइसकेपछि हामी नेपालभरिका शिक्षक कर्मचारीहरू अहिले आन्दोलनमा छौँ। आम हडताल भएको छ र सडक आन्दोलन पनि आज 27औं दिनसम्म चलिरहेको छ र यो शिक्षा ऐन नलिँदै हामी फर्कन्नौँ भन्ने सबैको मान्यता नै छ।
तपाईँहरूको माग मध्येमा दुईवटा माग अलिकति गम्भीर देखियो कि एउटा तपाईँहरूको स्थानीय तह जो को कुरा जो संविधानसँग जोडियो, अर्को कुरा तपाईँहरूको सबै माग पुरा गर्ने सरकारको अर्थतन्त्रलाई धान्दैन भन्ने कुरा, यो विषय के हो?
हजुर, दुईटा कुरो सर, हामी राज्यको इच्छा शक्ति भयो भने समाधानको उपाय हामी पनि दिन सक्छौँ र राज्यले पनि निकाल्न सक्छ। जहाँसम्म संविधानसँग बाँझेका कुराहरू हामी शिक्षा नागरिकको नैसर्गिक अधिकार हो भने स्थानीय तह र सङ्घीय सरकारमा त्यो अधिकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। स्थानीय तहमा अनुगमनका पाटाहरू हुन सक्छन्, व्यवस्थापनका पाटाहरू हुन सक्छन्। स्थानीय तह भनेको जनतासँग जोडिएको प्रत्यक्ष सरोकारको सरकार भएको हुनाले त्यो व्यवस्थापन र अनुगमनको पाटाहरू उसले हेर्न सकोस् र केन्द्रमा सङ्घीय सरकारले हामीलाई नियुक्ति, सरुवा, बढुवा, निवृत्ति भरण लगायतका दायित्वबाट नेपाल सरकार पन्छाउनु हुँदैन। यदि स्थानीय तहमा त्यो दिइयो भने स्थानीय तहमा त्यो स्रोत र साधन पनि नभएको अवस्था र कतिपय स्थानीय तहमा प्रत्यक्ष रूपमा राजनीतिक प्रतिशोध लिने अवस्था भएको हुनाले पनि हामी स्थानीय तहमा शिक्षालाई दिनु हुँदैन। दुवै खाले स्थानीय र सङ्घीय दुवै पक्षले शिक्षालाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा पक्ष। अर्को आर्थिक पाटो भन्नुहुन्छ भने नेपालको स्रोत र साधनले नभेट्ने हाम्रा मागहरू छैन। यति मात्रै हो, नेपाल सरकारले उसको इच्छा शक्ति हुन्छ भने अन्यत्रको जुन फजुल खर्च भइराखेको छ, अहिले हेर्नुहोस् न, सङ्घीय शासन व्यवस्थाभित्र विभिन्न जनशक्तिहरू विस्तार गरिरहेको छ। स्थानीय तहमा जानुहुन्छ भने एउटा वडा अध्यक्षले आफू मनखुसी कार्यालय सहयोगी भनेर 27,500 दिएर त्यो कर्मचारीको व्यवस्था गरेको छ। यहाँ केन्द्रमा हेर्नुहुन्छ भने झन् बेहाल छ। त्यसकारण त्यस्तो फजुल खर्चलाई कटाएर शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउनु हाम्रो दायित्व हो भने राज्यमा इच्छा शक्ति आउने हो भने हामीले त्यस्ता ठुला मागहरू राखेका छैनौँ। र हामी आदरणीय अभिभावक, विद्यार्थी र सम्पूर्णमा हामी आग्रह गर्न चाहन्छौँ, 56 सालदेखि नेपालमा दरबन्दी सिर्जना गरिएन। विभिन्न रात लगायतका शिक्षकहरूलाई व्यवस्थापन गर्दाखेरि त्यो समस्या झन् झगडेर आयो। अहिले विद्यालयमा हेर्नुहुन्छ भने करिब 2500 विद्यार्थी छ, 30-35 जना शिक्षक कर्मचारी हुनुहुन्छ, तर एकजना परिचरको दरबन्दी पनि सिर्जना गर्न सकेको छैन। सबैभन्दा बढी एउटा शैक्षिक बेस बनाउने इसिडीका सहयोग कार्यकर्तालाई पहिला 3000मा राज्यले ठग्यो, अहिले 8000, 7000, त्यो पनि दुईटा सरकारले दिएर 15,000 पुऱ्याएको छ। यानि कि उसको एउटा राज्यको नीति पनि न्यूनतम ज्यामीको ज्याला 17,500 दिएको अवस्थामा अहिले 15,000मा हाम्रा इसिडीका सहयोग कार्यकर्ताहरू काम गर्न बाध्य हुनुहुन्छ। त्यसकारण दरबन्दी सिर्जना गर्ने र यावत विषयहरूलाई समेट्नको लागि नेपाल सरकारले अन्य क्षेत्रको फजुल खर्चलाई केही पर्सेन्ट मात्रै कटौती गर्न सक्यो भने हाम्रा मागहरू सजिलै पुरा गर्न सक्ने अवस्था छ।
अनि यो तपाईँहरूको यतिखेर जुन राहत अनुदान अस्थायी शिक्षकहरू छन्, ती सबै शिक्षकहरूलाई यथावतै दरबन्दीमा लैजाने हो भने नयाँ शिक्षकहरूले अवसर पाउन्नन् भन्ने खालको तर्क पनि छ, यसबारे के भन्नुहुन्छ?
हामीहरूका माग सिस्टममा जानुपर्छ भन्ने नै केन्द्रित छ सर। अहिले 17 खाले शिक्षकहरू हाम्रा विद्यालयमा कार्यरत हुनुहुन्छ अनि अझै पालिकाले पालिका कोटा भनेर सिर्जना गरेको छ। यो बेहाल नै छ अवस्था। अब यी 17 खाले शिक्षकहरूमध्ये सबभन्दा गम्भीर समस्या राहतको छ। अब 60-61बाट राहत सिर्जना गर्यो राज्यले, अहिलेसम्म ती साथीहरूको बिरामी बिदा प्रमाणित भएको छैन, स्थायीको प्रक्रियामा छैन, उमेर 50 काटिसकेको छ। र अहिले हामीले यो सिस्टमको विकास गर्न सक्यौँ भने 50-55 वर्ष पुरा भएका साथीहरू पनि थायीको प्रोसेसमा हुन्छ र उहाँको 5-7 वर्षको मात्रै सेवा बाँकी छ। त्यसपछि आउने जनशक्ति भनेको उत्कृष्ट जनशक्तिलाई एउटै द्वारबाट शिक्षक दरबन्दी सिर्जना गरेर स्थायीको प्रक्रियामा हामी ल्याउन सक्छौँ। राहत, अनुदान, अब विशिष्ट यी यावत खाले शिक्षकमा विभेदीकरण गरेर नेपालको शैक्षिक प्रणालीलाई व्यथितिमा रूपान्तर गरेको छ र गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो दायित्वमा पनि कता कता अडचन आएको छ। त्यसकारण अहिलेको सिस्टमबाट 16 खाले अथवा 17 खाले शिक्षकलाई एउटै बनाएर थायीको प्रोसेसमा लग्ने हो भने त्यसपछि हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि जुन शिक्षा क्षेत्रमा आउन उत्कृष्ट योग्यता हासिल गर्नुभएको छ, उहाँहरूलाई बिस्तारै त्यो बाटो आउन सकिन्छ। सार्वजनिक शिक्षा हाम्रो लाग्छ एउटा स्थितिमा सिस्टममा जान्छ भन्ने नै। धन्यवाद।